आदरणीय दर्शक नमस्कार, म मङ्गल थापा। अन्तर्राष्ट्रिय श्रमिक दिवसको पावन अवसरमा स्वदेश तथा विदेशमा बस्नुभएका श्रमजीवी वर्गका छोराहरूलाई, नेपाली नागरिकलाई म शुभकामना दिन चाहन्छु। पछिल्लो समयमा कोभिड-19ले जसरी नेपालका नागरिकहरूलाई प्रत्यक्ष असर पारेको छ, यसलाई चाहिँ म एउटा चाहिँ जिम्मेवारी तरिकाले तपाईँलाई केही सल्लाह सुझाव दिन चाहन्छु भने आज चाहिँ मुलुकमा विश्वव्यापी रूपमा रहेको कोरोना भाइरसले, कोभिड-19ले गर्दा आज तमाम चाहिँ विश्वभरिका नागरिकहरू आक्रान्त बनेका छन्, आतङ्कित बनेका छन्, त्रसित बनेका छन्। यसो भनिरहँदा त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेकोले यसलाई चाहिँ सामना गर्नको लागि, यसलाई सामना गर्नको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ एक भएर, 3 करोड नेपालीहरू एक भएर कोरोना भाइरस विरुद्धमा हामी सङ्घर्षमा लडिरहेका छौँ। यसका साथसाथै आज अन्तर्राष्ट्रिय श्रमिकको अवसरमा सम्पूर्ण चाहिँ जीविकोपार्जन गरेर खानुभएका तमाम श्रमजीवीहरू, किसानका छोराहरू, दलितका छोराहरूको जुन खालको पीडा छ, दुःख छ, पक्कै पनि यो दुःख र समस्यालाई अहिलेको 2/3 मेजोरिटीका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले पक्कै पनि नेपाली जनताको भावनालाई बुझेर, श्रमजीवी जनताको भावनालाई, दुःखलाई बुझेर आज चाहिँ शुभकामना सन्देश आदान प्रदान गरेको छ। पक्कै पनि यो नेपाली जनताको पक्षमा छ। अब साँच्चै हामी चाहिँ भाषणमा मात्र सीमित भन्दा पनि, भाषणमा नेपाली जनताका पीडाका समस्याहरू समाधान गर्छु भन्दा पनि साँच्चैकै अब हामी नयाँ सिराबाट, नयाँ चाहिँ के अरे ढङ्गले, प्रायोगिक ढङ्गले, वैज्ञानिक ढङ्गले नेपाली जनताको हितमा काम गर्नुपर्छ। नेपाली जनतालाई चाहिँ न्याय दिनुपर्छ। अत्याचारमा परेका, अन्यायमा परेका तमाम चाहिँ श्रमजीवीहरूलाई हामीले चाहिँ रोजगारको व्यवस्था गर्नुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूका समस्यालाई समाधान गर्नुपर्छ। आज कैयौँ चाहिँ श्रमिकहरू विदेशिएका अवस्था छ, परदेशमा बस्नु परेको जुन खालको एउटा पीडा छ, त्यो पीडालाई चाहिँ मध्यनजर गरेर अहिलेका प्रधानमन्त्रीहरूले बुझेर उनीहरूको भावनालाई समेट्ने गरेर उनीहरूका चाहिँ ती पसिनाहरू अन्तर्राष्ट्रिय देशहरूमा बगाइरहेका छन्, दुःख गरिरहेका छन्, रोइरहेका छन्। यो अवस्थालाई बुझेर हामी अब नयाँ पिँढीहरू, न्यू जेनेरेसनहरू, युथ आइकनहरू एकजुट भएर हामी नेपालका चाहिँ पछौटेपनका दूरदराजमा रहेका श्रमजीवी वर्गका छोराहरूलाई, छोरीहरूलाई कसरी चाहिँ शिक्षा दिने, कसरी रोजगार दिने, कसरी उनीहरूको भावनालाई बुझ्ने, कसरी उनीहरूका पीडालाई बुझ्ने भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ। म अहिले नेकपाका नेतृत्व लिडरसिपहरूलाई के भन्न चाहन्छु भने अहिले मुलुकको नागरिक कोभिड-19 विरुद्धको लडिरहेको बेला तपाईँहरूले कुर्सीको लागि जुन खालको चाहिँ लडाइँ गर्नुभएको छ, यो पक्कै पनि नेपाली जनता र देशको राष्ट्रिय एकतामा यो लडाइँ आवश्यक छैन। साँच्चीकै तपाईँहरूलाई देशलाई रूपान्तरण गर्न चाहनुहुन्छ, नेपाली जनतालाई परिवर्तन गर्न चाहनुहुन्छ, नेपाली जनतालाई रोजगार दिन चाहनुहुन्छ, उहाँहरूका भावनालाई बुझ्न चाहनुहुन्छ भने पक्कै पनि अहिले यो समय बुझ्न चाहनुहुन्छ भने उहाँका यी समस्याहरूलाई समाधान गर्नुहोस्। अब कुनै पनि पछिल्लो समयमा नेकपाका अध्यक्ष प्रचण्ड, बाबुदेव गौतम, माधव नेपाल लगायतका साथीहरूले कुर्सी चाहिँ फेरबदल गर्ने नाउँमा कुर्सीको लागि लडाइँ गरेको देख्दा मलाई आश्चर्य लागिरहेको छ, अचम्म लागिरहेको छ, दुःख चाहिँ लागिरहेको छ। अहिलेको चाहिँ मुलुकमा एउटा कोरोना भाइरसले मुलुकको चाहिँ अर्थतन्त्रलाई समाप्त पारेको बेला तपाईँहरूलाई अलिकति नैतिकता पनि छैन, तपाईँहरूलाई मोरालिटी छैन, डिसिप्लिन छैन, होइन? सधैँ चाहिँ राजनीतिको नाउँमा आफूलाई चाहिँ पोस्ट ओरिएन्टेड बनाएर, कुर्सी प्रेमी बनाएर, समाज प्रेमी होइन, प्रधानमन्त्री पोस्ट प्रेमी बनाएर जुन खालको चाहिँ लडाइँ गर्नुभएको छ, यो पक्कै पनि लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कसरी चाहिँ बलियो पार्ने त्यो भन्ने त्यो सन्दर्भमा यो सरकार छैन। यस्ता चाहिँ गलत नियतहरू, गलत सोचाइहरू।
एकअर्कालाई उचालेर आपसमा अन्तर्द्वन्द्व गराएर अन्तर समस्या उत्पन्न गराएर जुन खालका चाहिँ तपाईँले विकृति र विसङ्गति नेपाली समाजको राजनीतिमा धमिरा पार्ने काम गरेका छौँ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन। नेपाली जनताले यही तरिकाले तपाईँ रिप्रेजेन्टेसन भएर आगामी दिनमा चाहिँ अगाडि बढ्यो भने तपाईँको चाहिँ जुन चाहिँ राजनीति पहिचान छ, जुन छवि छ, त्यो चाहिँ इतिहासले धिकार्नेछ, नेपाली जनताले धिकार्नेछ। अहिलेको मुलुकको समस्या भनेको कसै आज चाहिँ हुम्लामा बस्ने ती किसानका छोरा, जुम्लामा बस्ने ती किसानका छोरा, कालीकोटमा बस्ने ती किसानका छोरा, रुकुममा डोल्पामा बस्ने ती किसानका छोराहरूले ट्याब्लेट पाएको छैन, उपचार पाइरहेको छैन, रोजगार पाइरहेको छैन। अब यी यथार्थ समस्यालाई कसरी समाधान गर्ने विषयमा तपाईँले डायलग गर्नुपर्छ, डिबेट गर्नुपर्छ, बहस गर्नुपर्छ। तर चाहिँ कुर्सीको नाउँमा जुन चाहिँ लोकतन्त्रलाई खतरा पार्ने, 2/3 मेजोरिटीको जनादेश मतादेशलाई समाप्त पार्ने होइन, जुन खालको नेतृत्वलाई चाहिँ चेन्ज गरेर फेरबदल गरेर जुन खालको चाहिँ अभियान गर्नुभएको छ, यो पक्कै पनि नेपाली जनताले एक न एक दिन तपाईँलाई हिसाब किताब गर्नेछन्। किनभने आज मुलुकको नागरिक परिवर्तन चाहन्छ, समृद्धि चाहन्छ, विकास चाहन्छ, होइन, आफूलाई रोजगार चाहन्छ, आफ्नो देशमा बसेर चाहिँ गौरवका साथ चाहिँ दिनहरू सङ्घर्ष गर्न चाहन्छ, दिनहरू बिताउन चाहन्छ। तर तपाईँले जुन खालको पछिल्लो समयमा कुर्सी चाहिँ प्रेमी भएर देश प्रेमी होइन, खोक्रो चाहिँ राष्ट्रियता एकताको भाषण विभिन्न बसमा सुनेको देख्दा मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, दुःख लाग्छ। किनभने आज म जस्ता 8 लाख युवाहरूको भविष्य नेकपासँग चाहिँ जोडिएको हुनाले यसको जिम्मेवारी कसले लिन्छ? म केपी सर, म चाहिँ प्रचण्डलाई सोध्न चाहन्छु, माधव नेपाललाई चाहिँ सोध्न चाहन्छु, होइन, वामदेव गौतमलाई सोध्न चाहन्छु। वामदेव गौतमको नियत के देखियो भने कुर्सी ओरिएन्टेड देखियो, पदमुखी देखियो। किनभने उहाँले नेपाली जनतालाई चाहिँ परास्त गरेर हार बेहेरेर होइन, जुन खालको एउटा चाहिँ तपाईँ 5 वर्ष चाहिँ वेट गर्नुहोस् भनेर जुन खालको नेपाली जनताले उहाँलाई सुझाव दिएको छ, सल्लाह दिएको छ, सम्मान गरेको छ, यही बाटोमा रहेर तपाईँले मुलुकको हितको लागि, परिवर्तनको लागि काम गरेर जानुहोस् म भन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने तपाईँ असंवैधानिक बाटोमा गएर, चोर बाटोमा गएर मुलुकको प्रधानमन्त्री हुनु भनेको अलोकतान्त्रिक हो, अगणतान्त्रिक हो। किनभने मुलुकको नागरिक के चाहन्छ भने को प्रधानमन्त्री भन्दा पनि नेपाली जनताले के चाहन्छ, सेकेन्ड सेकेन्डमा परिवर्तन चाहन्छ। उनीहरूका भावना हामीले सधैँहरू ठग्ने, उनीलाई चिटिङ स्लोगन दिएर त्यो खालको चाहिँ भरम फैलाउने जुन खालको अहिले नेकपाको नेतृत्वबाट भएको छ, यो सरासर गलत छ। 2/3 मेजोरिटीको नेतृत्व जसले चाहिँ केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, उहाँको नेतृत्व 5 वर्ष टिक्नुपर्छ। म भन्न चाहन्छु यो नेपाली जनताको माग हो, नेपाली जनताको चाहना हो। तर चाहिँ अहिले मुलुक चाहिँ एउटा कोभिड-19बाट अर्थात् कोरोना भाइरसबाट जसरी नेपाली नागरिकहरू भिक्टिमाइज भएका छन्, सङ्क्रमित भएका छन्, यो पीडाहरूलाई कसले बुझिदिने? म तपाईँलाई प्रश्न चाहन्छु। आज तपाईँको कुश ओरिएन्टेडको नाउँमा पार्टी विभाजन गर्ने, पार्टी एकता के को लागि भएको थियो? कुर्सी ओरिएन्टेडको लागि भएको। नेपाली जनताको चाहना र अनुरूप भएको पार्टी एकतालाई कसैले कुनै पद वा यो पद वा त्यो पदमा समाप्त पार्न खोजे त्यसको चाहिँ नैतिक जिम्मेवारी प्रचण्डले लिनुपर्छ, माधव नेपालले लिनुपर्छ, वामदेव गौतमले लिनुपर्छ म भन्न चाहन्छु। किनभने आजको चाहिँ हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको के अरे कोरोना भाइरस विरुद्धको लडिरहनु पर्ने बेला हामीले जुन खालको चाहिँ पोस्ट ओरिएन्टेड भएर जुन खालको एउटा चाहिँ प्रयत्न गरेका छौँ, मेहनत गरेका छौँ, पक्कै पनि यो चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ। यस्ता गतिविधि आगामी दिनमा नगरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामी सम्पूर्ण चाहिँ मानव जाति एक भएर कोरोना भाइरस विरुद्धको लडाइँमा लडौँ। म नेपालका चाहिँ पत्रकारहरूलाई, दिग्गज व्यक्तित्वहरूलाई, सामाजिक अभियन्तालाई के भन्न चाहन्छु भने अहिले हामीले नेपाली जनताको समस्यालाई कसरी मध्यनजर गरेर कसरी समाधान गर्न सकिन्छ, कसरी उनीहरूका चाहना पुरा गर्न सकिन्छ, कसरी उनीहरूको जीवनलाई रक्षा गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो ध्यान आकर्षण हुनुपर्छ। यो वा त्यो पार्टीलाई गाली गरेर मुलुकलाई चाहिँ दुर्घटना पार्ने जुन खालको चाहिँ प्रयत्न भएको छ, पक्कै पनि यो प्रयत्नले मुलुकको नागरिक हितमा छैन, देशको स्वाधीनताको हितमा छैन, देशको भौगोलिक अखण्डताको चाहिँ हितमा छैन। हाम्रो उद्देश्य भनेको के हो भने देश बनाउने हो। हाम्रो उद्देश्य भनेको सर्वहारा श्रमजीवी वर्गका छोराछोरीहरूलाई चाहिँ शिक्षा दिने हो, न्याय दिने हो, उनीहरूलाई रोजगारी दिने हो, उनीहरूलाई सम्मान गर्ने हो। उहाँको पहिचानहरूलाई हामीले चाहिँ भेदभाव नगरेर सबैलाई इक्वल एक खाले चाहिँ एक खालको एकताबद्ध भएर चाहिँ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। आज श्रमहरूले गर्दा, श्रमिकहरूले गर्दा आज यो देशको समृद्धि भएको छ, उन्नति हुने एउटा चरणमा भएको छ। यो चरणमा हुँदाहुँदै जुन खालको एउटा चाहिँ पछिल्लो समयमा सरकार गिराउने, सरकार ढाल्ने, इन्टरनेसनल पोलिटिक्सबाट चाहिँ गाइड हुने, सिआइएको एजेन्ट बनेर भारतको डलरवादी भारूवादी भएर जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, पक्कै पनि यो चाहिँ प्रहार लोकतन्त्रको पक्षमा छैन, देशको हितमा छैन, नेपाली नागरिकको हितमा छैन, विद्यार्थीको हितमा छैन, श्रमजीवी वर्गका छोराहरूको हितमा छैन। किनभने श्रमजीवी भनेको परिवर्तनको सम्माक हो, समाजको सम्माक हो, विकासको मेरुदण्ड हो। यो चाहिँ उनीहरूको पसिनालाई, उनीहरूको पहिचानलाई अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले बुझेर उहाँका चाहिँ विचारहरूलाई, दुःखहरूलाई, समस्याको समाधान गरेर मुलुकलाई चाहिँ एउटा विकासोन्मुख राष्ट्र बनाएर हामी देश र जनताको पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। मेरो उद्देश्य यहाँ केही पनि छैन। अब हामीले सम्पूर्ण चाहिँ मानव जाति एक भएर, सम्पूर्ण 3 करोड नेपाली जनता एकजुट भएर हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत नेपाल देशलाई चाहिँ समृद्ध बनाउने, हैन, उज्जवल भविष्यको चाहिँ एउटा अभियानमा लाने, विकासोन्मुख राष्ट्र बनाउने, त्यो किसिमको एउटा हाम्रो मेहनत गऱ्यौँ भने पक्कै पनि नेपाली जनताको समस्याको समाधान के हुनेछ, पुरा हुनेछ भन्न चाहन्छु। जसरी पछिल्लो समयमा एउटा सामाजिक चाहिँ सञ्जालका केही विकृतिका नायकीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कसैलाई चाहिँ हामीले बारेमा चाहिँ आलोचना समालोचना गर्नुभन्दा अगाडि हामी शब्द चयन गर्न जरुरी छ। कसैको चाहिँ फ्यामिलीसँग लिएर, कसैलाई चाहिँ चाहिने नचाहिने जुन खालको एउटा चाहिँ अनैतिक वातावरण सिर्जना भएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। किनभने ह्युमानिजम डेरिडाले के भन्छ भने if you respect other, other respect you भन्छ। किनभने हाम्रो नितान्त निस्वार्थ तरिकाले, हाम्रो उद्देश्य भनेको निस्वार्थ तरिकाले गरिबहरूलाई, हैन, पछौटेपनमा बसेका समुदायहरूलाई कसरी चाहिँ सेन्ट्रलाइज गरेर, केन्द्रीकरण गरेर राष्ट्रको एउटा पहिचानमा ल्याउने भन्ने हाम्रो चाहिँ के हुनुपर्छ, एउटा भिजन हुनुपर्छ, विचार हुनुपर्छ। त्यो विचार राष्ट्रको हितमा हुनुपर्छ, देशको हितमा हुनुपर्छ, हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हितमा हुनुपर्छ। हामीले अब हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको के हो भने कोरोना भाइरसबाट विजय प्राप्तपछि समाजवाद र साम्यवादका कुराहरूलाई हामीले पुरा गरेर नेपाली जनतालाई शक्तिशाली सम्पन्न बनाएर, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, त्यो आर्थिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले वृद्धि गरेर मुलुकको नागरिकलाई सम्मानित नागरिक बनाएर नेकपाकै नेतृत्वमा कम्युनिस्टले यो चाहिँ उद्देश्य पुरा गर्नुहुन्छ भन्ने म भन्न चाहन्छु। म अन्त्यमा के भन्न चाहन्छु भने हामी आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ। विशेष गरेर श्रमिकहरूका चाहिँ सपनाहरूलाई पुरा गर्नुपर्छ, श्रमिकहरूलाई हामीले सम्मान गर्नुपर्छ। जीविकोपार्जन गरेर चलाइरहेका ती किसानका छोराहरूको भावनालाई हामीले सम्मान गर्नुपर्छ। उनीहरूको उन्नति होस्, प्रगति होस्, सबै नेपालीको चाहिँ समृद्ध होस् भन्दै मेरा विचारहरू यहीँ समाप्त पार्छु। हस्त, नमस्कार।